एउटै गीतबाट मालामाल बने दुर्गेश थापा। दुश्मन हेरेको हेरै गितले 2 करोड कमाएपछि एयरपोर्टमै साटे खुसियाली।
ओके है सबैजना। राहुल आऊ, के छ?
ल मेरो दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरै, हाम्रो दुश्मन छन् धेरै, दुश्मन हेरेको हेरै।
ज्वाइँ जेठानको
हो
हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। हिजोको दिनमा अब त्यस्तै गीतहरू गाएर हिँड्यो, यताउता गऱ्यो, कसैलाई होइन टेढिएन। अहिले चाहिँ अब सबैसँग मिलेर जाउँ, अब दुई दिनको जिन्दगी हो, किन नराम्रो भएर किन फोकटमा होइन फलानु यस्तो थियो भनेर किन पार्नु। बुद्धि बङ्गार आएपछि चाहिँ हरेक मान्छेहरू सप्रिँदो रहेछ भन्ने कुरा होइन।
भनेपछि दाइले पुरै सुध्रिएको अवस्था हो। तपाईँले जस्तो इन्टरभ्यू बिग्रिनु भएको छ, तपाईँले दुश्मन हेरेको हेरे यो शब्द निकै फाप्यो दाइको लागि यो टाइममा हो।
सुध्रियो बिग्रिन त म कहिले बिग्रियो हो र? अब यस्तो हो, यो दुश्मन भन्ने कुरा सबैको दुश्मन हुन्छ होइन। लाइफमा तपाईँको एउटा बिजनेसम्यानको, एउटा चाहिँ मिडियाको, एउटा चाहिँ एक्टरको, सबैको दुश्मन हुन्छ के। त्यो दुश्मनलाई चाहिँ तपाईँले चाहिँ अब प्रगतिले चाहिँ कन्भर्ट गर्नु पर्यो होइन। त्यो हुन्छ नि, मारपिट गरेर होइन कि आफ्नो प्रगति, आफ्नो काम के छ त, आफ्नो पर्फर्मेन्सदेखि लिएर कामले चाहिँ त्यो दुश्मनलाई चाहिँ हेरेको हेरे बनाउनु पर्छ।
Our performance.
दुबई ल्यान्ड हुन बित्तिकै वासरुम छिरेको थिएँ है, त्यहाँ एकजना बङ्गाली को नागरिक हुनुहुँदैछ, बङ्गाली नागरिक। उहाँले चाहिँ मलाई त आपको कहाँ देखाए भनेर भन्नुभएको थियो। अनि देखा होगा कहीँ भनेर भनेको, नहीं आपका गाना है ना वो बहुत हिट है भनेर भन्दाखेरि बङ्गालीले पनि चिन्दाखेरि एकदम त्यतिखेर चाहिँ एकदम खुसी लागेको थियो। इन्टरनेसनलमा पनि गीत राम्रो चलेको रहेछ, जहाँ गए पनि पर्फर्मेन्स त दिनै पर्यो। उहाँहरूले मेरो लागि भनेर उहाँ बोलाइसकेपछि नेपालमा छुट्टै अनि विदेशमा छुट्टै गर्ने कुरा त भएन, एनर्जी लेभल त एउटै हुन्छ। हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै, हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै। Thank you so much यो मायाको लागि प्यारो भाइ सागर थापा भाइलाई र सम्पूर्ण मिडिया टिमलाई। हामीले त अब यो सोचेको पनि थिएनौँ है। अब ज्वाइँ साहब हुनुहुन्छ मेरो, हामी सँगै दुबईबाट आएको र जति पनि दुबईमा हामी बसिन्छौँ उहाँकै घरमा बस्छु म। मेरो चाहिँ आदरणीय ज्वाइँ साहब हुनुहुन्छ र आज यो संयोग मिल्यो, त्यसको लागि धेरै धेरै भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडिया टिमलाई र प्यारो भाइ सागर भाइलाई पनि।
कस्तो फिल भइरहेको छ स्पेसल यस्तो सफलता आज भर्खरै पाइला टेक्ने बित्तिकै केक पनि हामीले काट्न पायौँ, तपाईँको लागि सरप्राइज पनि थियो, यो सरप्राइज यहाँलाई कस्तो लाग्यो?
सरप्राइज त अब अवश्य राम्रो लागिहाल्छ होइन। अनि अब हामीले यो सोचेको थिएनौँ, अब एज अ अब मिडियाहरू आउनुहुन्छ भन्ने त थाहा थियो, तर केक आउँछ भन्ने थाहा थिएन। तर thank you so much भन्न चाहन्छु।
भर्खरै मात्र दुबईका सारा नेपालीहरूको मन, नेपाली मात्र होइन त्यहाँ अरू कन्ट्रीहरूको पनि नागरिकहरू उफ्रिएको होइन, तपाईँको गीतमा हामीले रमाएको देखिरह्यौँ।
या
समग्रमा कस्तो भयो दुबई बसाइ?
एकदम राम्रो भयो। म त फर्स्टमै जाँदा बित्तिकै दुबई ल्यान्ड हुन बित्तिकै वासरुम छिरेको थिएँ है, त्यहाँ एकजना बङ्गाली को नागरिक हुनुहुँदैछ, बङ्गाली नागरिक। उहाँले चाहिँ मलाई त आपको कहाँ देखाए भनेर भन्नुभएको थियो। अनि देखा होगा कहीँ भनेर भनेको, नहीं आपका गाना है ना वो बहुत हिट है भनेर भन्दाखेरि बङ्गालीले पनि चिन्दाखेरि एकदम त्यतिखेर चाहिँ एकदम खुसी लागेको थियो। जस इन्टरनेसनलमा पनि गीत राम्रो चलेको रहेछ। अनि त्यसपछि त्यहाँ जाँदाखेरि हामी ज्वाइँ साहब हामी गएर कुरा गर्दाखेरि अरू बङ्गालीहरूले पनि हामीलाई सपोर्ट गरिरहेको थिए होइन, दुर्गेश थापाको यो गीत हो भनेर बङ्गाली कुराहरूमै उहाँहरूले चाहिँ बोलेर चाहिँ मलाई पर्सनली भिडियोहरू ट्याग गर्नुभएको थियो। जस एकदम खुसी छु म यो गीतबाट।
जस्तो नेपालमा चाहिँ अब सारा भनौँ धेरै यो गीतमा नाचिसक्नु भएको छ, सुनिसक्नु भएको छ।
हजुर,
विदेशमा अब त्यो दुःख गरिरहनु भएको नेपालीहरू माझमा आफ्नो पर्फर्मेन्स गरिरहँदा चाहिँ के कुराहरू स्मरण गर्नुभयो, कस्तो भयो तपाईँको?
मलाई चाहिँ अब समग्रमा त्यति धेरै एकदम धेरै क्राउड थियो दुबईमा। रक नमस्ते, हामीले चाहिँ rock नमस्तेमा गरेका थियौँ।
Rock numbers, that's true, yeah.
सम्भवतः धेरै पछाडि त्यति धेरै नेपाली, त्यति धेरै अडियन्सहरू कमै मात्रामा होइन दुबईमा चाहिँ गेट टुगेदर हुनुहुन्छ भन्ने सुनेको थिएँ। तर अस्ति चाहिँ हाम्रो प्रोग्राममा चाहिँ फुल टिकट पनि पछि सेल गर्न पनि गाह्रो भयो होइन, हामीले डोर क्लोज गऱ्यौँ। त्यो मायाको लागि एकदम दुबईमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई, हाम्रो नेपाली मात्रै नभएर इन्डियन पनि हुनुहुन्थ्यो, बङ्गाली पनि हुनुहुन्थ्यो, सबैजनालाई स्पेसल धेरै धेरै thank you भन्न चाहन्छु यो मायाको लागि।
अब अहिले त हजुर ठ्याक्कै स्टेज किङै भनेर धेरैले चिन्ने गर्नुभएको छ। नेपालको स्टेजमा पर्फर्मेन्स गर्दाको त्यो एनर्जी र विदेशको स्टेजमा पर्फर्मेन्स गर्दा त्यो एनर्जी हेर्ने हो भने चाहिँ which the best?
यस्तो हो, मैले आफूले काम गर्ने हो, जहाँ गए पनि पर्फर्मेन्स त दिनै पर्यो। उहाँहरूले मेरो लागि भनेर उहाँ बोलाइसकेपछि नेपालमा छुट्टै अनि विदेशमा छुट्टै गर्ने कुरा त भएन, एनर्जी लेभल त एउटै हुन्छ। त्यही हो, अब त्यहाँ चाहिँ केही सीमित मात्रामा प्रोग्राम गरिन्छ भने चाहिँ यहाँ चाहिँ अब धेरै ठुलो फिल्डमा गरिन्छ, उता विदेशतिर चाहिँ हलमा गरिन्छ भनेपछि धेरै प्रोग्रामहरू बाहिर पनि गरिन्छ, तर हलमा गरिन्छ भने यहाँ चाहिँ ओपन गरिन्छ। त्यही हो, जहाँ पनि अब आफ्नो काम हो, आफ्नो कामलाई चाहिँ न्याय गर्नैपर्छ भन्ने लाग्छ मलाई। त्यही भएर मेरो जय सब हुन्छ।
यता चाहिँ हाम्रो दाईको ज्वाइँ साहब बन्नुभयो भर्खरै, हजुर पनि दुबईबाट आउँदै हुनुहुन्छ है, कस्तो भयो यसपालि दाईसँग?
सँगै आएको एउटै फ्लाइट। एकदम बवाल भयो, राम्रो भयो होइन। धेरै नै डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीहरूले पनि अब यो गीतहरूलाई अहिले नोटेड गरिरहेछन् होइन। एकदम वेल भयो प्रोग्राम चाहिँ, सायद धेरै पछि नै यस्तो सक्सेस
मलाई एयरपोर्टमै लिन आउनुभएको थियो,
ए
प्रोग्राम चाहिँ होइन, फर्स्ट टाइमै भएको हो होइन।
गाडी हो बवाल गाडी, हामीलाई गाडी गुडाउँदै भनेर।
हजुर, त्यस
त्यो गीत सुन्दै दाई घुम्नुभयो।
हाम्रो लङ टाइमदेखि रिलेसन होइन, उहाँ मेरो जेठान, so it's was so amazing होइन, त्यस बवाल भयो।
अब दुश्मन हेरेको हेरेमा पनि मलाई लाग्छ यता को जोडिनु भएको छ अरे आफन्तको हिसाबमा
यता चाहिँ मेरो माइतीपट्टिबाट, मेरो फ्यामिलीपट्टिबाट मेरो अङ्कल पेमा अङ्कल जोडिनु भएको छ।
माइती।
अहिले चाहिँ उहाँ थोरै बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु, छिटै ठिक हुन्छ, त्यसपछि हामी छिटै कमब्याक पनि स्टेजहरूमा हुनेछौँ। अहिले चाहिँ बेड रेस्टमा हुनुहुन्छ।
अनि सरलाई चाहिँ दाईको जुन गीत दुश्मन हेरेको हेरे रिलिजको टाइममा फर्स्ट टाइम हेर्ने बित्तिकै ठ्याक्कै के याद गर्नुभयो अथवा त्यो गीत सुन्ने बित्तिकैको पर्सेप्सन चाहिँ के थियो होला?
लाइक हुन्छ नि एउटा जिन्दगीमा हामीले पाएको सक्सेसमा धेरै दुश्मनहरू हुन्छन्, धेरै राम्रो पनि हुन्छन्, नराम्रो पनि हुन्छन्, तर त्यसको एउटा मोटिभेसन के फिल भयो भने दुश्मन हेरेको हेरे दुश्मनले के नोटेड गर्छ कि जो सक्सेस मान्छेलाई अगाडि गएको नोटेड गर्छ, जो एउटा सक्सेस पाइसकेपछि जुन एउटा रिजल्ट हुने मान्छे सबैले मोटिभेसन दिन्छ नि, त्यसको फिलफुल चाहिँ एकदम वेल राम्रो भयो कि यो गीतले चाहिँ एउटा कस्तो एउटा हरेक सोसाइटी, हाम्रो नेपाली सोसाइटीलाई चाहिँ एउटा डिफ्रेन्ट टाइपको जुन एउटा कन्टेन्ट मिल्यो कि जो वर्ड पनि मिल्यो।
कन्टेन्ट
सो त्यसले गर्दा चाहिँ वेल एकदम राम्रो, सबै मान्छेले त्यो भावनामा त्यो फिल गर्यो कि दुश्मन हेरेको हेरै। सो हिजोको दुश्मन आजको एउटा के भन्छ आदरणीय मित्र पनि बन्ने यो गीतले एउटा सोसाइटी बनाइदियो कि म्यासेज सबैलाई दियो कि यो सङले चाहिँ।
सो दाईको चाहिँ दुबईमा पर्फर्मेन्स भइरहँदा नेपालीहरू त्यो झुमेको देख्दा होइन, जुन दाईको सफलतासँगै जोडिन्छ, अब तपाईँ व्यक्तिगत हिसाबमा पनि नजिक हुनुहुन्छ, अब दाईको गीतहरू अझ फ्यान टाइपकै हुनुहुन्छ नि त, एउटातिर साथी पनि हुनुहुन्छ भनौँ, एकातिर आफन्त, ए
हामी रिलेटिभै हो, हाम्रो मेरो जेठान उहाँ मेरो वाइफको फ्यामिली मेम्बर है दाई।
दाइ
So
कस्तो फिल हुन्छ आफ्नो मान्छेले त्यो खालको अडियन्स पाउँदा?
it was so amazing होइन, धेरै खुसी लाग्यो होइन। हाम्रो त पहिलादेखि नै योभन्दा अगाडि पनि दाई दुबई जानुभयो होला, मेरै घरमा बस्नु भएको थियो होइन।
म दुबई हामी
हाम्रो जस पहिलादेखि नै लिङ्क, अनि बिचबिचमा हाम्रो भेट पनि भइरहेको थियो। यहाँ केही दिन अगाडि
अब आज पनि हामी घरमै जाने हो होइन, सबै हामी एउटा चाहिँ फ्यामिलीहरू छ। अस्ति नै मेरो मिसेस मेरो छोरा जाँदा पनि घरमै बस्ने हुन्छ, एउटा चाहिँ दुबईमा पनि एउटा घर छ भने जस्तो भइरहेको छ।
वा, अनि दाइ के घरमा त्यति समय दिन पाउनुहुन्न किनभने यो महिना मात्र हजुरले 20-22वटा प्रोग्राम गर्नुभएको थियो, त्यसपछि दुबई गइहाल्नुभयो, त्यहाँ पनि करिब एक हप्ता जति बसेर आउनुभयो। अब प्रोग्राम भएको भएछ, मलाई लाग्छ भोलिबाट फेरि ए
भोलि एक दिन चाहिँ रेस्ट छ हाम्रो, पर्सि हामी हेटौँडा जान्छौँ, हेटौँडाबाट हामी त्यहीँबाट मुभ भएर चाहिँ नुवाकोट जान्छौँ, नुवाकोटबाट लमजुङ, लमजुङबाट नवलपरासी।
पर्सिबाट हाम्रो यात्रा फेरि 2-4 दिनको छ
लगभग अहिलेसम्म 12-13वटा चाहिँ सो चाहिँ मैले नोट गरिसकेको छु। अब त्यसपछि अब ब्याक टु ब्याक अब नेपाल।
त्यो दुश्मन हेरेको हेरे यो शब्द निकै फाप्यो दाईको लागि यो टाइममा हो।
अब यस्तो हो, यो दुश्मन भन्ने कुरा सबैको दुश्मन हुन्छ होइन। लाइफमा तपाईँको एउटा बिजनेसम्यानको, एउटा चाहिँ मिडियाको, एउटा चाहिँ एक्टरको, सबैको दुश्मन हुन्छ के। त्यो दुश्मनलाई चाहिँ तपाईँले चाहिँ अब प्रगतिले चाहिँ कन्भर्ट गर्नु पर्यो होइन। त्यो हुन्छ नि, मारपिट गरेर होइन कि आफ्नो प्रगति, आफ्नो काम के छ त, आफ्नो पर्फर्मेन्सदेखि लिएर कामले चाहिँ त्यो दुश्मनलाई चाहिँ हेरेको हेरे बनाउनु पर्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो।
अब पर्फर्मेन्स
अब यो गीत समग्रमा सबैलाई मिल्छ र मैले खासै अब त्यो टार्गेटै गरेर गरेको त होइन, एउटा कन्टेन्ट मात्रै क्रिएट गरे हो, जस राम्रो भयो।
हामीले के भुलेछौँ भने केक काटेर खुवाउन चाहिँ भुलेछौँ यो बिचमा, मलाई चाहिँ
होइन, यो
ठिक छ। अब
ठ्याक्कै याद
अब हामी लास्ट सेसन
केक भनेको अब सबैजना मेरो मिडिया मित्रहरू, साथीभाइहरू, मेरो भाइहरू मलाई एकदम माया, पछिल्लो समयमा एकदम माया, एकदम सपोर्ट गर्नुहुन्छ।
आयो।
म उहाँहरूसँगै खान चाहन्छु, त्यही भएर सबैसँग एकछिनमा काट्छौँ र अरूले त्यहाँ रेकर्ड गरेर सबैजना यहाँ आउनुपर्छ।
हामी एकछिनमा काट्छौँ
आज चाहिँ सबै आफ्नो फ्रेममा पनि देखिनु पऱ्यो नि होइन।
अवश्य पनि। अब जस्तो भोलिबाट भने रेस्ट छ, त्यसपछि फेरि पनि कार्यक्रम छ। जस्तो दाईको चाहिँ यो गीतभन्दा अगाडि चाहिँ अलिकति स्टेज सोहरू अलिक कम थियो होला, यो गीतले चाहिँ यति बढाएको छ कि दर्शकहरूको धेरै माया पनि पायो अनि जुनसुकै मेला महोत्सवमा पुग्नु पनि भएको छ। अर्को कुरा चाहिँ तपाईँको भिडियोबाट यस्तो भाइरल भइरहेछ, कहीँनिर बेहोस भएको अडियन्सहरू गीत सुन्दा सुन्दा एज अ फ्यानहरू, कतै तपाईँले चाहिँ आफूभन्दा अलिकति रेस्पेक्टेड सिङ्गरहरूलाई गरेको त्यो माया, भनौँ न धेरै भाइरल भइरहेको छ। यो बिचमा यति धेरै माया पाइरहँदा चाहिँ त्यस्तो खालको कन्टेन्टहरू पनि आइरहेको छ नि, त्यस्तो खालको कन्टेन्टलाई चाहिँ कसरी लिइरहनु भएको छ अहिले चाहिँ?
होइन, एउटा समाजमा के हुन्छ नि, एउटा उमेरले हुँदो रहेछ कि। पहिलाको 16-17 वर्षको उमेर, 18-19 वर्षको उमेर र अब अलिकति पछाडिको उमेर भनेको चाहिँ सबै कुरा चाहिँ मेन्टेन गर्दै हिँड्नु पर्दो रहेछ। आफूभन्दा ठुलोलाई अग्रजलाई माया मात्रै नभएर संस्कार अनि उहाँहरूलाई चाहिँ अग्रजहरूलाई चाहिँ जुन हामीले झुकाव र सानाहरूलाई माया गर्नु चाहिँ यो अटोमेटिक यो समय यो हुन्छ नि उमेरले पनि गर्दो रहेछ। अनि त्यो भएको हुनाले अब समाजमा राम्रो छाप छोडौँ, राम्रो गरौँ भन्ने नि हाम्रो सबैको चाहिँ यो जति पनि पैसा कमाउँछ नि लास्टमा के गरौँ त भन्दाखेरि समाजमा केही गरौँ भन्ने हुन्छ नि त जसको पनि। मेरो पनि त्यही अब हिजोको दिनमा अब त्यस्तै गीतहरू गाएर हिँड्यो, यताउता गऱ्यो, कसैलाई होइन टेढिएन। अहिले चाहिँ अब सबैसँग मिलेर जाउँ, अब दुई दिनको जिन्दगी हो, किन नराम्रो भएर किन फोकटमा होइन फलानु यस्तो थियो भनेर किन पार्नु, फलानु यस्तो थियो भन्नु पार्नु राम्रो लाग्छ मलाई। त्यो भएर
त्यो हिजोको टाइमलाई अलिकति म पहिले पनि यस्तो भइदिएको भए मेरो थप चर्चा हुँदैन, के रिग्रेट टाइपको के हुन्छ दाइ?
त्यस्तो चाहिँ हुँदैन, त्यो उमेरै त्यस्तै हो होइन। त्यो अब उमेरमा चाहिँ अब जो पनि त्यस्तै हुन्छ। अनि हरेक बुद्धि बङ्गारा आएपछि चाहिँ हरेक मान्छेहरू सप्रिँदो रहेछ भन्ने कुरा होइन।
भनेपछि दाइले पुरै सुध्रिएको अवस्था हो। तपाईँले जस्तो इन्टरभ्यू बिग्रेको होइन, तपाईँले प्रायः भन्नुहुन्छ नि म सुध्रिसके टाइपको कुराहरू गर्नुहुन्छ कहिलेकाहीँ।
सुध्रियो बिग्रिन त म कहिले बिग्रियो हो र? सुध्रिनु भन्नु नि तपाईँको के भन्दाखेरि अब गीत सङ्गीतमा अलिकति फरकपन र समाजले जसले पनि बच्चादेखि बुढादेखि होइन सबै फ्यामिलीले गाउने टाइपको गीतहरू गाउँ होइन, किनकि भोलि आफू मरेर जाँदाखेरि पनि त्यो गीतहरू गुन्जिराखोस् भन्ने चाहन्छु नि त।